दर्शकबिनहरू देख्न सक्नुहुन्छ तपाईँले नारायणडाँडा गाउँ देख्न सक्नुहुन्छ, पारिपट्टि बराङ्दी। यो चाहिँ म चन्नीथानको घुम्टीबाट लिएको भिडियो हो। पारी देख्न सक्नुहुन्छ अर्चले, अर्चले पारी शाखाखुम बौवा पोखरा थोक। अहिले चाहिँ म यो चन्नीथानको घुम्टी भन्ने निर छु। यहाँबाट देख्न सक्नुहुन्छ तपाईँले नारायणडाँडा। यो चाहिँ तपाईँले जुन हो यो तल्लो गाउँ देख्नु भएको छ, सम्म देखिएको छ, हो यो चाहिँ नारायणडाँडा। नारायणडाँडा पारी चाहिँ त्यो तपाईँले डाँडा काँडामा देख्न सक्नुहुन्छ, त्यो चाहिँ बराङ्दी हो। अहिले चाहिँ बगनासकाली गाउँपालिका। अहिले चाहिँ यो हाम्रो यो खोलावारी चाहिँ तानापा 1 पर्दछ। अहिले म चाहिँ यो तानापा 1 भित्रैबाट फोटो खिचिरहेको छु। 5 भित्र म 5बाट तानापा 1लाई म फोटो खिचिरहेको छु। तपाईँले तानापा 5 देख्न सक्नुहुन्छ पारी अर्चले भन्ने ठाउँ। अहिले पहिला चाहिँ बराङ्दी वार्ड नम्बर 6 थियो भने अहिले चाहिँ तानापा वार्ड नम्बर 1 भएको छ यो नारायणडाँडा। नारायणडाँडा भनेर त्यति नचिन्ने हुनाले बराङ्दी नै भन्ने गरिन्छ खासमा त, तर नारायणडाँडा भनिएको छ। पारी चाहिँ अहिले बराङ्दी बगनासकाली गाउँपालिका छ। हाम्रो पनि यो बराङ्दी गाविस थियो। यो हामीले यो देख्न सकेको यो पारीको गाउँ जति शाखाखुमदेखि लिएर अर्चले सब यो बराङ्दी गाविस थियो भने अहिले चाहिँ गाविसबाट चाहिँ बगनासकाली भएको छ। उतातिरको चाहिँ अहिले यता हाम्रो चाहिँ तानापा 1 भएको छ। त्यही भएर चाहिँ म आज चाहिँ आफ्नै मेरै गाउँ देखाउन चाहन्छु। देश विदेशमा हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले सबैले आफ्नो गाउँ राम्रोसँग उहीँ बसेर भए पनि देख्न सक्नुहुन्छ कि भनेर मैले चाहिँ यो भिडियो बनाउनु खोजेको। तपाईँ लाइक गरिदिनु भएको छैन भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। सब्सक्राइब गरिदिनु होला मासतिर सबले त्यो रातो बटनलाई थिचिदिनु होला, सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई पनि दबाइदिनु होला कि मैले बनाएको भिडियो चाहिँ तपाईँले सबैभन्दा पहिला हेर्न सक्नुहुन्छ।